नमस्ते सबैजनालाई, welcome back to my channel. तपाई दमक बजारबाट नर्थ वेस्ट डाइरेक्सनमा अलमोस्ट 6 किलोमिटर जति ट्राभल गर्नुहुन्छ भने तपाई पुग्नुहुन्छ खेतै खेतको बीचमा 5 बिघा जग्गामा बनेको एउटा भ्यू टावरमा, जुन अहिले निकै चर्चामा छ। कतिपयको अनुसार यसमा गरिएको इन्भेस्टमेन्ट एकदमै वेस्ट अफ बजेट हो, नेसनल बजेट भने कतिपयको अनुसार चाहिँ यो प्रोजेक्ट एउटा राम्रो इन्भेस्टमेन्ट हो भनेर भन्ने गरेको सुनिन्छ। स्पेसली लोकल पब्लिक चाहिँ यो प्रोजेक्ट बनिसकेपछि त्यहाँ भइरहेको थोरै चहल पहल देख्दाखेरि एकदमै आशावादी देखिनुहुन्छ। आउनुहोस् कुरा गरौँ यो प्रोजेक्टको डिटेल्सको बारेमा। यो प्रोजेक्ट प्लान गर्दाखेरि के सोचेर प्लान गरिएको थियो, यो प्रोजेक्टको लेटेस्ट कन्डिसन के छ र यसलाई फ्युचरमा कसरी अपरेसनमा ल्याउने भनेर गभर्नमेन्टले सोचिरहेको छ। हामी आज त्यही विषयमा रहेर कुरा गर्ने गइरहेका छौँ यो भिडियोमा। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो टावरलाई दमक भ्यू टावर भनिन्थ्यो, बट आजकल यसबाट खासै भ्यू नदेखिने भएर होला यसलाई चाहिँ दमक बिजनेस सेन्टर भनेर भन्ने गरिन्छ। र केपी शर्मा ओलीको अनुसार चाहिँ यसलाई चाहिँ अहिलेका लागि झापा ट्रेड सेन्टर भनेर बुझ्नु हुन भनेर उहाँले एउटा कुनै स्पिचमा भनेको मैले पाएको थिएँ। यो टावर दमक वार्ड नम्बर 3 दाबगच्छीमा पर्दछ, जुन चाहिँ केपी शर्मा ओलीको निर्वाचन क्षेत्र पनि हो। 2072मा फर्स्ट टाइम प्राइम मिनिस्टर भएको बेलामा केपी शर्मा ओलीले यो टावर बनाउँछु भनेर एनाउन्समेन्ट गर्नुभएको थियो। त्यसैगरी 2076मा असार 27 गते KP Sharma Oli second time PM हुनुभएको बेलामा चाहिँ यो बिल्डिङको चाहिँ अफिसियल्ली शिलान्यास गरेर यसको चाहिँ स्टार्टिङ गरिएको थियो। भने तेस्रोचोटि प्राइम मिनिस्टर बन्दाखेरि केपी शर्मा ओलीले नै यो गएको 2081 मङ्सिर 23 गतेमा यसको चाहिँ अफिसियल्ली उद्घाटन चाहिँ केपी शर्मा ओलीद्वारा नै भएको थियो। यो बिल्डिङको टोटल हाइट 100 मिटर छ, तर 100 मिटर कसरी बनेको छ भन्दाखेरि 72 मिटरको चाहिँ कङ्क्रिट स्ट्रक्चर नै छ प्रोपर। यसमा 18वटा तला रहेको छ यसमा, र त्यसपछिको 28 मिटर चाहिँ स्टिल स्ट्रक्चर छ, जसले गर्दा यो धरहरा भन्दा पनि अग्लो भएको छ। यसको टोटल 18वटा तल्लाको डिजाइन चाहिँ मल्टिपर्पज कमर्सियल र टुरिज्म कम्प्लेक्सको टाइपमा भएको छ। यो प्रोजेक्टले अलमोस्ट 5 बिघा जग्गा चाहिँ अकुपाई गरेको छ। यसको बजेट कन्ट्र्याक्टरसँग एग्रिमेन्ट गर्ने बेलामा चाहिँ 1.56 अर्ब थियो, बट कम्प्लिसन हुने बेलासम्म चाहिँ यसको बजेट बढेर अहिलेको स्थितिमा टोटल यसमा पैसा कति खर्च भएको छ भन्नुहुन्छ भने 1 अर्ब 79 करोड र 48 ल्याक्स चाहिँ यसको टोटल खर्च भनेर पीएम केपी शर्मा ओलीले नै फ्यु मन्थ अगाडि चाहिँ संसदमा बोल्नु भएको थियो। यसको कन्स्ट्रक्सन चाइनिज कन्ट्र्याक्टर ZCGIEC र त्यसैगरी नेपलिज कन्ट्र्याक्टर आशिष र ओम साई रामको जेबीले गरेको थियो र यो प्रोजेक्ट अलमोस्ट 5 वर्ष लगाएर चाहिँ यसको कन्स्ट्रक्सन गरिएको थियो। अब कुरा गरौँ यो प्रोजेक्टको प्लानिङ कसरी भएको थियो र यसलाई कुन रूपमा डेभलप गर्ने सोच थियो जुन चाहिँ हुन सकेन। दमकबाट तपाईँ साउथतिर जाँदाखेरि यो टावर चाहिँ तपाईँको नर्थपट्टि पर्छ। त्यसैगरी साउथतिर जाँदाखेरि अलमोस्ट 1200 बिघा जग्गा एक्विजिसन गरेर गभर्मेन्टले यसमा चाहिँ China Nepal friendship industrial park बनाउने प्लान पनि थियो। फर्स्टमा चाहिँ फेज 1 को काम गर्ने भनेर भनिएको थियो। यो प्रोजेक्टमा चाहिँ 98% चाहिँ चाइनिज इन्भेस्टमेन्ट रहने र बाँकीको 2% चाहिँ नेपाल गभर्मेन्टले इन्भेस्ट गर्ने भनिएको थियो भने यसमा चाहिँ चाइनाको ठुलो ठुलो इन्डस्ट्रियल प्लान्टहरू आएर बस्ने र त्यही इन्डस्ट्रीहरूको चाहिँ कर्पोरेट अफिस चाहिँ यो अहिले जुन बनेको छ दमक भ्यू टावर अथवा दमक बिजनेस कम्प्लेक्स त्यसमा राख्ने भनेर चाहिँ एउटा प्लान गरिएको थियो र यो प्रोजेक्टको शिलान्यास पनि भइसकेको थियो, 2074मै भइसकेको थियो। बट यो इन्डस्ट्रियल पार्क डिफ्रेन्ट रिजनहरूले चाहिँ स्टार्ट नै हुन सकेन र यो अहिलेसम्म पनि एकदमै बन्दको अवस्थामा छ, यसमा केही पनि अगाडि काम बढ्न सकेको छैन। त्यस्तै भ्यू टावरको वरिपरि चाहिँ 60 बिघा जग्गाहरू चाहिँ ल्यान्ड पुलिङ गरेर यसमा चाहिँ नयाँ मार्केट बसाउने भनेर प्लानिङ पनि थियो। यही हल्ला सुनेर धेरै मान्छेहरूले चाहिँ त्यो वरिपरिको ल्यान्डमा चाहिँ इन्भेस्टमेन्ट गर्नुभएको थियो। त्यसै गरी ठुल्ठुलो रियल इस्टेट कम्पनीहरूले चाहिँ त्यहाँ चाहिँ ल्यान्ड किनेर राख्नु भएको थियो, त्यहाँ चाहिँ पछि गएर हाउसिङ प्रोजेक्टहरू डेभलप गर्ने भनेर। कुनै बेला एक कट्ठाको 5 लाख पनि नपर्ने जुन ल्यान्ड थियो, अहिले आएर त्यहाँको रेट तपाईँ सुन्नुहुन्छ भने एक धुरको 5 लाखमा पनि पाउन मुस्किल भएको छ र त्यति धेरै नै त्यसको ल्यान्डको चाहिँ प्राइसिङहरू बढेको छ यो प्रोजेक्ट त्यो ठाउँमा आएको कारणले गर्दाखेरि। लोकल पब्लिक धेरै नै आशावादी देखिनुहुन्छ। विभिन्न मिडियाहरूले गएर त्यहाँ चाहिँ लोकल पब्लिकहरूसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ लोकल पिपलहरू चाहिँ एकदमै अप्टिमिस्टिक देखिनु भएको मैले चाहिँ पर्सनली फिल गरेको छु। बट त्यहाँ घुम्न जाने पब्लिक जुन हुनुहुन्छ त्यहाँको लोकेसन त्यो जस्तो सराउन्डिङमा बनेको छ र त्यहाँको पब्लिकहरूको अवस्था देखेर र टावरमा भएको त्यत्रो इन्भेस्टमेन्ट जुन चाहिँ खर्च भएको छ त्यो चाहिँ जस्टिफाएबल छैन भन्ने गर्छन्। त्यहाँ गभर्मेन्टले अलमोस्ट 2 अर्ब नेपाली रुपियाँ खर्च गर्नुभन्दा अरू इम्पोर्टेन्ट इन्फ्रास्ट्रक्चर जस्तै हस्पिटल, स्कुल, कलेजेसहरूमा इन्भेस्ट गरेको भए हुन्थ्यो भन्ने चाहिँ नर्मल पब्लिकहरूको चाहिँ ओपिनियन त्यस्तो हुने गर्छ, जसले चाहिँ त्यो ठाउँमा एकचोटि गएर फर्किनुहुन्छ। इन्भेस्टमेन्ट रिकभर गर्नको लागि डिटेल प्लानिङ गरिएको छैन भनेर महालेखा परीक्षकको प्रतिवेदनमा पनि उल्लेख गरिएको छ। सो यो सबै कुरा हेर्दा यो प्रोजेक्टको फिजिबिलिटी स्टडी र प्लानिङ राम्रोसँग नभएको क्लियर हुन्छ, जसले गर्दा कन्स्ट्रक्सन कम्प्लिट भएको 1 इयर प्लस भइसक्दा पनि यसलाई चाहिँ अपरेसनमा ल्याउन सकिएको छैन। गभर्मेन्टले स्पेसली केपी शर्मा ओलीले एकदम नै क्रिटिसिजम सुन्नु परेको छ यो प्रोजेक्टको कारणले। तर पनि उहाँले चाहिँ यसको प्रब्लमलाई एक्नोलेज गर्ने भन्दा पनि सबैलाई लाइट र एकदमै फन्नी वेमा चाहिँ रेस्पोन्स गर्दै हिँड्नु भएको हामीले देख्न सक्छौँ। अब कुरा गरौँ यसको लेटेस्ट कन्डिसन के छ र यहाँ के कस्तो एक्टिभिटिजहरू भइरहेको छ भनेर। अहिले टावरको एरियामा केही खाजा पसलहरू खुलेका छन् त्यसको वरिपरि र हर्स राइडिङ पनि हुने गरेको हामी चाहिँ भिडियोहरूमा देख्न सक्छौँ। त्यसै गरी यहाँ चाहिँ घुम्न आउने मान्छेहरूको लागि चाहिँ यो एउटा सेल्फी पोइन्ट भएको छ, किनभने यसमा माथि चढ्न दिइँदैन। यो अहिले टावर नर्मल पब्लिकको लागि खोलिसकेको छैन, त्यही भएर यहाँ आउने पब्लिकले चाहिँ सेल्फी खिच्ने र फर्किने गर्नुभएको छ। गभर्मेन्टले यसको अपरेसनको लागि प्लानिङहरू भइरहेको छ भनेर बताएको छ र पब्लिक सेक्टरलाई रेन्टमा दिने भनेर यसको रेटहरू फिक्स गर्ने, यसको कार्यविधिहरू बनाउने कामहरू भइरहेको छ। बट बजारबाट त्यति टाढा खेतको बिचमा के कति बिजनेसहरू चाहिँ आउँछ त्यहाँ बस्नको लागि भन्ने विषय पनि एकदमै गाह्रो विषय छ। यसरी भाडामा लगाएर गभर्मेन्ट प्रपर्टीलाई राख्नुभन्दा प्रपर प्लानिङ गरेर मात्र इन्भेस्टमेन्ट गरेको भए राम्रो हुने थियो यो प्रोजेक्टमा। अर्को मेन पोइन्ट, धेरै मान्छेले भने अनुसार यसलाई हस्पिटल, कलेज आदि बनाउन पर्छ भन्ने धेरैले सल्लाह दिनुहुन्छ, बट यो कन्स्ट्रक्सन त्यस्तो जे गर्दा पनि मिल्ने टाइपको वेमा भएको छैन। जेसुकै गर्नलाई पनि यो छुट्टै पर्पजले बनाएको बिल्डिङ चाहिँ फिट नहुन पनि सक्छ। सो जेमा पनि युज गर्न चाहिँ पोसिबल चाहिँ यो बिल्डिङ हुनेवाला छैन। सो मेरो विचारमा चाहिँ सर्ट रनमा यो प्रोजेक्टले कुनै पनि रिटर्न दिँदैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। बट लङ रनमा चाहिँ इनिसियल प्लानिङ जुन मैले तपाईँलाई अघि भने त्यो प्लानिङहरू एक्जिक्युट गर्न सकियो अथवा राम्रोसँग प्लानिङ गर्न सकियो भने चाहिँ केही रिटर्न चाहिँ आउन सक्छ। तर यो चाहिँ लङ रनमा, अहिले तुरुन्तै चाहिँ यहाँबाट इन्भेस्टमेन्ट गरेको रेसियोमा चाहिँ यहाँबाट चाहिँ इन्भेस्टमेन्ट उठ्ने अथवा रेभेन्यू जेनेरेट हुने चाहिँ मैले चाहिँ केही पनि देख्दिनँ यहाँबाट। अहिलेको लागि यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्नु भनेको चाहिँ टु अर्ली इन्भेस्टमेन्ट जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ, यो टावर पब्लिक अथवा कन्ट्रीको निड हो अथवा एउटा पोलिटिकल मोनुमेन्ट मात्र हो? कमेन्टमा लेख्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. Please like, share and subscribe the channel. Thank you so much.